आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईँले यहाँनिर एउटा घर देखिरहनु भएको छ, एक तले घर अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू, एकदमै रिजनेबल रेटमा आएको छ। पहिला सुरुमा यो आसपासको दृश्य देखाइरहेको छु। यो घरबाट नजिकै कुलमाने घिसिङको पनि घर छ भन्दै हुनुहुन्थ्यो आमाले, तर अहिले मैले तपाईँलाई यो घर बस्तीको बिचमा टक्क रहेको घर देखाउँदैछु। साथीहरू एकपट्टि साइडमा 10 फिटको बाटो र एकपट्टि साइडमा 12 फिटको बाटो रहेको छ है त। पहिला सुरुमा मैले यो आसपासको लागि नजिकबाट देखाइरहेको छु भनेदेखि आजको यो घर चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 को यो थलीमा रहेको छ है। थली चोकबाट लगभग 300 मिटर 300-400 मिटर जति पर्न आउँदछ, त्यति धेरै टाढा होइन, एकदमै नजिक छ। पैदल यात्रामा बिस्तारै पनि तपाईँको 5 मिनटमा तपाईँ थलीको हाइवेमा पुग्न सक्नुहुन्छ। घर हेर्नुहोस् त कस्तो चिटिक्क परेको छ। हो, यही नै घर। माथि पनि एउटा कोठा निकालिएको छ, माथि चाहिँ भाडामा दिनुभएको छ, तल चाहिँ आफै बसिरहनु भएको छ र चाहिँ एउटा गाडी मजाले पार्किङ गर्ने पार्किङ स्पेस पनि रहेको छ। पछाडिपट्टिबाट पनि अथवा साइडबाट पनि मैले तपाईँलाई घर देखाइरहेको छु है त। यही नै सुन्दर घर बिक्रीमा रहेको छ साथीहरू। टोटल चाहिँ 4 कोठाको घर रहेको छ है त। मैले भनिहालेँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 को थलीमा रहेको छ। यो घरसम्म जाने बाटोको लोकेसन देखाउने छु। एकपट्टि साइडमा 10 फिटको बाटो र एकपट्टि साइडमा 12 फिटको बाटो। अब म टक्क लाएर भित्र छिर्दछु। पार्किङ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, टक्क लाएर टाइलहरू ओछ्याइएको छ, काठहरू मजाले प्रयोग गरिएको छ साथीहरू। र चाहिँ यो चाहिँ भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घर रहेछ है त। र चाहिँ एकदमै बुढो आमा मात्रै त्यहाँनिर अहिले बस्नुहुन्छ, उहाँको चाहिँ छोराहरू सबै युकेतिर हुनुहुँदो रहेछ, युकेमा हुनुहुन्छ र चाहिँ उहाँले चाहिँ अब घर बेच्न खोजिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ साइडमा चाहिँ बोरिङ धारा पनि रहेको छ र लाइनको पानी पनि आउँछ भन्दै हुनुहुन्थ्यो। त्यसै गरेर ढल सप्लाई भइसकेको छ। माथि जानुभन्दा पहिला म भित्रका दृश्यहरू देखाउँदछु। सुरुमा हामी लिभिङ रुमतर्फ जानेछौँ साथीहरू। देख्न सक्नुहुन्छ चिटिक्कको एउटा लिभिङ रुम यहाँनिर देख्न सक्नुहुन्छ। माथि भने सुन्दर पेन्ट लगाउनु भएको रहेछ, एकदमै आकर्षक यो तपाईँले देख्न सक्नुहुनेछ। अब यो लिभिङ रुमबाट चाहिँ हामीहरू साइडमा रहेका दुईवटा कोठाहरूमा जान मिल्दछ। यो फ्लोरमा चाहिँ 3वटा मात्रै कोठा हो है साथीहरू। यहाँनिर पहिला सुरुमा म तपाईँलाई बाथरुम देखाउँदैछु, कमोड बाथरुम चटक्क यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यो फ्लोरमा मैले भनिहालेँ 3वटा कोठा र एउटा बाथरुम देख्न सक्नुहुनेछ भने माथि चाहिँ अर्को एउटा कोठा र एउटा बाथरुम रहेको छ। यहाँनिर फेरि म लिभिङ रुमबाट अर्को एउटा बेडरुममा देखाउँदैछु म तपाईँलाई। हेर्नुहोस् त, टक्क लाएर चाहिँ यो बेडरुम यहाँनिर रहेको छ। बेडरुम ठुलै साइजको रहेको छ। यो 3 आना क्षेत्रफलमा बनेको रहेछ र चाहिँ 3 आना क्षेत्रफलमा बनेको 3 कोठाको र चाहिँ बाहिर एउटा गाडी पार्किङ भएको हुँदा कोठाको साइजहरू यी हेर्नुहोस् त। किचन पनि ठुलै साइजको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म किचनमा आइपुगेको छु। यो फ्लोरमा एउटा बेडरुम, एउटा लिभिङ र एउटा किचन तपाईँले देख्नुभयो। किचनबाट टक्क बाहिर निस्किन मिल्दछ। यहाँ बाहिरपट्टि साइडमा पनि धाराहरू पनि राखिदिनु भएको छ र यति स्पेस बाहिरपट्टि साइडमा पनि छोडिएको छ। फेरि म किचनमा आएँ। झ्याल ढोकाहरू एकदमै मजाका रहेका छन्, काठकै झ्याल ढोकाहरू र घर चाहिँ बलियो राम्रो नै छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब म जान्छु माथितिर दर्शकबिन है त, यहाँ माथि जाँदैछु। ओके, फिनिसिङ एकदमै राम्रो छ, ग्रेनाइटहरू पनि देख्न सक्नुहुन्छ भने माथि टपमा चाहिँ एउटा बाथरुम र एउटा कोठा रहेछ। कोठा ठुलो साइजको छ भन्दै हुनुहुन्थ्यो। म यो रेन्टमा दिएको भएर चाहिँ भित्रको दृश्य देखाइनँ मैले तपाईँलाई। र यही नै एउटा कोठा र एउटा बाथरुम देखाएँ भने माथि एउटा ड्रम तपाईँले देख्न सक्नुहुन्छ र माथि चाहिँ भने जस्ता लगाइएको तपाईँले देखि नै हाल्नुभयो। र यही नै हो पार्किङलाई मैले माथिबाट पनि देखाएँ र आसपासको दृश्य देखाएँ। र साथीहरू यो चाहिँ थलीको चौकी हेर्नुहोस् त, ठ्याक्कै हाइवेमा म रहेको छु। तपाईँहरू चाहिँ यहाँ थलीमा आइपुग्न सक्नुहुनेछ है त। तपाईँहरू चाबेलबाट गौशाला हुँदै चाहिँ थलीमा आउनुलाई साँखु जाने बाटो हो यो। थलीको ठ्याक्कै चौकी कट्ने बित्तिकै हेरी यहाँनिर इनार छ साथीहरू, हेर्नुहोस् त। हो, यहाँनिरबाट यो हामी चाहिँ मेन हाइवेलाई छोडिदिन्छौँ है त। छोडेर चाहिँ साइडबाट हामी लेफ्टतिर लागेर भित्र छिर्दछौँ। हेर्नुहोस् त, हो इनारको साइडबाट हामी भित्र छिरेर सरर हामी जान्छौँ। यो बाटोलाई नछोडिकन तपाईँहरू अलिकति अगाडि बढ्नुपर्ने हुन्छ। लगभग लगभग 300 मिटर जति चाहिँ हामी यो बाटोलाई नछोडिकन चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यसरी अगाडि बढिसके पछाडि तपाईँ पैदल यात्रामा मजाले 5 मिनटमा आइपुग्न सक्नुहुन्छ है। अलिक गाडीमा धेरै जस्तो लाग्यो होला। यहाँनिरबाट चाहिँ हामी लेफ्ट छिर्दछौँ साथीहरू। हेर्नुहोस् त, यहाँनिर अलिकति कन्फ्युज हुन सक्नुहुन्छ तपाईँहरू। मैले तपाईँहरूलाई चाहिँ एउटा लोकेसन राखिदिएको छु। हेर्नुहोस् त, मैले तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ र डिस्क्रिप्सनमा एउटा चाहिँ मैले यो ठ्याक्कै लोकेसन राखिदिएको छु। त्यसमा क्लिक गरेर तपाईँ सरर लाएर चाहिँ ठ्याक्कै घरमा पुग्न सक्नुहुन्छ है त। घरको लोकेसन राखिदिएको छु, गुगल म्यापको लोकेसन राखिदिएको छु। एक्चुअली डिस्क्रिप्सन तपाईँले चेक गर्नुभयो भने थाहा पाउनुहुन्छ है त। यहाँ तपाईँले डिस्क्रिप्सनमा चाहिँ ठ्याक्कै यो घरको लोकेसन राखिदिएको छु। तपाईँहरू मजाले चाहिँ त्यो लोकेसनमा चाहिँ सरर जान सक्नुहुन्छ है त। म्यापको आधारमा तपाईँ मजाले चाहिँ त्यो घरसम्म पुग्न सक्नुहुनेछ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, ट्याक्क चाहिँ म अलिकति अगाडि बढ्दै गर्दाखेरिमा हो यहाँनिरबाट चाहिँ अब यो कालो गेट अगाडि देखिरहनु भएको छ। हो यहाँबाट चाहिँ म राइटतिर टर्न हुन्छु साथीहरू। हेर्नुहोस् त, हो यहाँबाट चाहिँ म राइटतिर टर्न भएर सिधा अगाडिपट्टिको घर हो। हेर्नुहोस् त, सिधा अगाडिपट्टिको घर हो। मैले गाडीलाई यहीँ नै राख्दछु। यही नै घर बिक्रीमा रहेको छ। घरको सम्पूर्ण जानकारी मैले दिइसकेको छु। यो घरको मूल्य पनि मैले बताएँ साथीहरू, जम्मा 35 लाख रुपियाँमा पनि केही मिलाएर दिने भन्नुभएको छ है त। यही नै घर अर्जेन्ट बिक्रीमा आएको छ र घरधनीको सम्पर्क नम्बर तपाईँले देखिरहनु भएको छ, 9744239922, 9744239922 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू, पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।